श्यामदासजी महाराज की जय। राधे राधे। प्रस्तुत पद जगद्गुरुत्तम श्री कृपालु महाप्रभुद्वारा प्रणीत दिव्य ग्रन्थ युगल शतक को पहिलो पद हो र यो पदको शीर्षक रहेको छ अपना बनाया तो ही कान्हा, कान्हा मेरे कान्हा। अत्यन्तै सरल भाषामा गुरुदेवले लेखिदिनु भएको छ, तर यसको अर्थको गहिराई यति ठुलो छ कि यसलाई हामीले मनन गर्यौँ भनेदेखि सम्पूर्ण शास्त्र वेदको सार हामीलाई थाहा हुन जान्छ। त हजुरहरू अलिकति ध्यान दिएर सुन्नुहोला यो पदको भावार्थ के हो। त एउटा भक्त आफ्नो आत्माको पनि आत्मा भगवान श्रीकृष्ण प्रति चाहिँ आफ्नो हृदयको एउटा उद्गार व्यक्त गर्दछ। हे श्याम सुन्दर, मैले त तिमीलाई सधैँको लागि आफ्नो बनाइसकेँ, तिमी मेरो भइसक्यौ। अब चाहे तिमी मलाई आफ्नो बनाऊ नबनाऊ, मैले त तिमीलाई आफ्नो बनाइसकेँ। हेर्नुहोस्, भक्तिमा दुईटा कुरा प्रमुख हुन जान्छ। एउटा के त भन्दाखेरि अहैतुक्य प्रतिहता, अर्थात् भक्ति निष्काम हुनु पर्यो र निरन्तर हुनु पर्यो। र निष्काम भक्तिको तात्पर्य यही हो कि हामी भगवानलाई प्रेम गर्दछौँ, चाहे भगवान हामीलाई प्रेम गरून् या नगरून्। र यही भाव यहाँ यो भक्तको पनि रहेको छ। हे श्याम सुन्दर, मैले त तिमीलाई आफ्नो बनाइसकेँ। हेर्नु, संसारमा चार प्रकारका मान्छे हुन्छन्। एउटा त्यस्तो व्यक्ति जसले आफूलाई प्रेम गर्ने मान्छेसँग प्रेम गर्छ, अर्को आफूलाई प्रेम नगर्ने व्यक्तिलाई पनि उसले उसको हित चिताउँछ, अर्को आफ्नो हित चिताउने व्यक्तिको पनि उसले अहित चिताउँछ, र अर्को हुनुहुन्छ भगवान श्रीकृष्णको प्रेम, जहाँ भगवान प्रेम त गर्नुहुन्छ आफ्नो साधकलाई, आफ्नो भक्तलाई, तर प्रेम गरे पनि प्रेम गरेको कहिलेकाहीँ देखाउनुहुन्न, लुकाइदिनुहुन्छ। किन? ताकि उसको प्रेम बढोस् भनेर। हेर्नुहोस्, आफूलाई प्रेम गर्ने व्यक्तिलाई त संसारमा लगभग सबैले प्रेम गरि नै हाल्दछ, स्वाभाविक हो। र आफूलाई प्रेम गर्ने, आफ्नो हित चिताउने व्यक्तिको पनि अहित चिताउने भनेको दुष्ट व्यक्तिहरू, खल बिनु कारण पर अपकारी। जसरी मुसो हुन्छ नि, मुसोको खाना होइन लत्ता कपडा, तर गएर काटिदिन्छ आफ्नो खाना खानु। यदि कपडा नै खाने भइदियो ल ठिक छ, उसको आहार हो, खायो, भोजन हो, गर्यो भन्नु स्वाभाविक थियो। तर मुसाको आहार होइन कपडा, तर काटिदिन्छ बिना कारण। त्यसै गरी दुष्ट व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि आफूलाई अहित नगर्दा नगर्दै पनि, आफ्नो हित कसैले गरेको अहित गरेको छैन कसैले, र पनि उसको अहित चिताउनु, त्यो दुष्ट व्यक्तिहरूको स्वभाव हो। र आफ्नो हित अहित नगर्दा नगर्दै पनि कसैको राम्रो चिताउने काम सन्त महात्माहरूले गर्छ, अलिअलि बाबुआमाले पनि गर्छन् छोराछोरीहरू। छोराछोरी जति नै नालायक, दुष्ट, काम नलाग्ने भए पनि, घरबाट निकाली नै दिए पनि, वृद्धाश्रममा लगेर राखी नै दिए पनि, बेला बेला त्यो छोरालाई सम्झेर छोरीलाई सम्झेर आँसु झार्छ। मोहकै कारणले भए पनि, हुन त मोह हो, हेर्नुहोस्, मोह भए पनि अलिअलि थोरै थोरै निष्कामताको झलक चाहिँ बाबुआमाको प्रेममा देखिन्छ। तर वास्तविक निष्कामताको झलक चाहिँ सन्त महापुरुषहरूमा नै देखिन्छ। उनीहरूले हाम्रो हित चाहन्छन्, जबकि हामी उहाँहरूको अहित चाहिरहेका हुन्छौँ। हेर्नुहोस्, जति सन्त महात्माहरू संसारमा आए दुःख मात्रै पाए। मीराले विषको प्याला पिउनु पर्यो। र भगवान श्रीकृष्ण, भगवान राम यो संसारमा हुँदाखेरि पनि हामीले कति नै दुःख सुख दियौँ र उहाँहरूलाई। सीताजीको क्यारेक्टरमाथि लालछना लगायो, अग्नि परीक्षा दिनु पर्यो सीताजीले। अग्नि परीक्षा दिएर पनि उहाँले आफ्नो नामलाई चाहिँ शुद्ध बनाउन सक्नु भएन। रामद्वारा त्यजित हुनु पर्यो र वाल्मीकिसँग गएर बस्नु पर्यो वनमा गएर, जबकि गर्भवती हुनुहुन्थ्यो। र यस्तो हुँदाहुँदै पनि उहाँहरू हाम्रो हित गरेर जानुहुन्छ यो संसारबाट। त यी सन्त र महापुरुषहरू र भगवानको स्वभाव हो कि आफ्नो अहित गर्नेहरूको पनि हित गर्ने। र भगवान श्रीकृष्णले गीतामा पनि भन्नुभएको छ कि ए यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। अब र पनि कहिलेकाहीँ भगवान श्रीकृष्ण के गरिदिनुहुन्छ त भन्दाखेरि, अर्थात् यसको भावार्थ यही हो कि भगवानले हामीलाई त्यति नै माया गर्नुहुन्छ, त्यति नै प्रेम गर्नुहुन्छ जति हामी भगवानलाई गर्छौँ। र पनि भगवानले कहिलेकाहीँ कस्तो गरिदिनुहुन्छ त भन्दा प्रेम गरेर पनि प्रेम नगरेको जस्तो गर्नुहुन्छ। गुरुले पनि गर्नुहुन्छ कहिलेकाहीँ। प्रेम छ हृदयमा, कति छ? बराबर छ, जति तपाईँको हृदयमा छ त्यति नै छ, तर त्यसलाई लुकाउनुहुन्छ किन? ताकि हामीहरूको प्रेम अझ अगाडि बढोस्। बुझ्नु भएन कि? किनकि प्रेमको अभावमा पनि जुन प्रेम अघि बढिरहन्छ, प्रतिक्षणम वर्धमानम, यो हो वास्तविक भक्ति र प्रेमको लक्षण। त्यसैले प्रेमलाई अझ अगाडि बढाउनको लागि चाहिँ भगवान श्रीकृष्णले कहिलेकाहीँ आफ्नो भक्तलाई भक्तको पुकार सुनेर पनि सुनेको नसुनेको जस्तो गरिदिनुहुन्छ। तर यहाँ भक्त कस्तो छ त फेरि? साँचो गुरुको चेलो हो, उसले पनि तत्त्वज्ञान बुझेको छ र उसले च्यालेन्ज गरेर श्यामसुन्दरलाई के भन्छ त, हे श्यामसुन्दर, चाहे तिमी मलाई आफ्नो मान नमान, मैले त तिमीलाई आफ्नो मानिसकेँ। तु अपनी माने या कान्हा नहीं माने मोही, कान्हा कान्हा मेरे कान्हा, हे श्यामसुन्दर सुन, चाहे तिमी मलाई आफ्नो मान नमान, मलाई मतलब छैन, म त तिमीलाई आफ्नो मान्छु मान्छु। यो अठोट जुन भक्तले यस्तो खालको भक्तिको अठोट लिएर अगाडि बढ्दछ उसको साधन पथमा कहिले पनि पतन हुँदैन। यदि हाम्रो प्रेम भगवानको वा गुरुको, गुरुले हाम्रो इच्छा अनुकूल कर्म गर्दाखेरि चाहिँ हाम्रो प्रेम रहन्छ, इच्छा प्रतिकूल कर्म गर्दाखेरि हाम्रो प्रेम घट्छ भने यसलाई प्रेम भनिँदै भनिँदैन। प्रेम त हर अवस्थामा बढ्दै जान्छ, त्यो वास्तविक प्रेमको लक्षण हो। नारदजीले पनि नारद भक्ति सूत्रमा उहाँले यही कुरा वर्णन गर्नुभएको छ कि प्रेमको लक्षण हो गुणरहितम कामनारहितम प्रतिक्षणम वर्धमानम अविच्छिन्नम सूक्ष्म रूपम अनुभव रूपम। यो छवटा लक्षण बताउनु भएको छ उहाँले। लगातार चलिरहन्छ र अनुभवमा आउन सक्छ, तर त्यसलाई व्यक्त गर्न सकिँदैन। मुकास्वादनवत, जसरी लाटोले तपाईँको रसभरी खायो भनेदेखि त्यसको स्वादलाई चाहिँ अभिव्यक्त गर्न सक्दैन, त्यसै गरी जसले भक्ति र प्रेमको, निष्काम प्रेमको आनन्द जसले चाखेको हुन्छ त्यसले वर्णन गर्न सक्दैन। यो सर्वथा अनिर्वचनीय छ। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, वेद भन्दछ कि भगवान र भक्तिको कुरा जुन छ यो वाणीद्वारा निरूपित हुने कुरा नै होइन, केवल इन्ट्रेस्ट जगाउनको लागि हामी वाणीको प्रयोग गरिरहेका छौँ ताकि व्यक्ति साधन पथमा उन्मुख होस्। त गुणरहितम कामनारहितम प्रतिक्षणम वर्धमानम, निरन्तर बढ्दै जान्छ। निरन्तर त तब बढ्छ जब हामी कामना रहित भएर भगवानसँग प्रेम गर्दछौँ। र यही अठोट यहाँ एउटा भक्तले देखाइरहेको छ भगवान श्रीकृष्णप्रति। किन त भन्दाखेरि हे श्याम सुन्दर, यहाँनिर भक्त भन्दछ तिमी नै मेरो हौ, यो एउटा भाव, अर्को म तिम्रो हुँ, यो दुईटा भाव छ। हेर्नुहोस्, हेर्दा उस्तै लाग्छ कि म श्याम सुन्दरको हुँ भन्ने भाव एउटा, अर्को छ श्याम सुन्दर मेरो हुन् भन्ने भाव। यसलाई भक्तिमा भक्ति रसामृत सिन्धु भन्ने एउटा किताब छ, त्यो भक्तिको विविध आन्तरिक रहस्यको बारेमा, अन्तरङ्ग रहस्यको बारेमा त्यसमा व्याख्या गरिएको छ। त्यहाँ बताइएको छ कि यो भगवान तपाईँ चाहिँ मेरो हुनुहुन्छ भन्ने भाव जुन छ यसलाई भनिन्छ तपाईँको चाहिँ मधु स्नेह। जब हामी भक्ति गर्दै जान्छौँ, भाव भक्ति जब हाम्रो हुन्छ, अहिले त हामी साधन भक्ति गरिरहेका छौँ। साधन भक्ति भनेको के हो? जबरजस्ती मनलाई भगवानमा लगाउनु। अब यो साधन भक्ति एक दिन हजुरले गर्दै जानुभयो भनेदेखि मन भगवानमा लगाइराख्ने, संसारबाट मनलाई हटाइराख्ने, यो प्रक्रियालाई निरन्तरता दिइराख्नुभयो भनेदेखि तैल धारावत अविच्छिन्न निरन्तर आजीवन आदि अन्त जो निभसके वाही जानिए प्रेम। मृत्यु पर्यन्त तपाईले लत्तो छोड्नु भएन, गुरुलाई पक्डिराख्नु भयो, भगवानलाई पक्डिराख्नु भयो र यसै गरी भक्ति गर्दै जानुभयो, मन संसारबाट हटाउँदै जानुभयो, त्यसपछि भगवानमा लगाउँदै जानुभयो, यो निरन्तर जारी राख्नुभयो भने एउटा समय आउँछ। त्यो समय भनेको एउटा सुनौलो बिहानी जस्तै हो, अन्धकार रातपछि सुनौलो बिहानी अर्थात् भक्तिरूपी प्रकाश बिस्तारो उदाउन थाल्छ, भक्तिरूपी सूर्य बिस्तारो तपाईँको क्षितिजबाट देखिन थाल्छ। बुझ्नु भएन कि? यसलाई भन्छ भाव भक्ति। र यो भाव भक्तिमा के हुन्छ? मन अनायास भगवानमा लाग्न थाल्छ बिना परिश्रम। साधन भक्ति पछि आउँछ। र कहिले आउँछ त भन्दा जब तपाईँको मनको अन्तर्मनको मैलहरू तपाईँको यो साधनाद्वारा सफा हुँदै जान्छ, रजोगुण तमोगुणहरू नष्ट हुँदै जान्छ, केवल सत्वगुण मात्रै बाँकी बस्छ। मनबाट निद्रा, आलस्य, दीर्घसूत्रता या जति पनि यावत अवगुणहरू छन् हाम्रो मनभित्र जसले राज गरेर बसिरहेका छन् अनादिकालदेखि, यी सबै बिस्तारो हट्दै जान्छन्। अब थोरै सुते पनि पुग्न थाल्छ, 4-5 घन्टाको निद्रा पर्याप्त हुन थाल्छ। र मनमा एक प्रकारको स्फूर्ति निरन्तर, क्षान्ति, अव्यर्थ कालत्वम, विरक्तिर्मानशून्यता, आशाबन्ध समुत्कण्ठा, नाम गाने सदा रुचि। क्षान्ति अर्थात् क्रोधको कारण छ तर क्रोधै उठ्दैन, लोभको कारण छ तर लोभै आउँदैन, मोहको कारण छ मोह नै आउँदैन, कामको कारण छ तर काम वासना नै जागृत हुँदैन मनमा। हेर्नुहोस्, यसलाई भन्छ क्षान्ति, अव्यर्थ कालत्वम। यो भाव भक्तिको लक्षण बताइरहेको छु मैले। यो सुनौलो बिहानी जसलाई भाव भक्तिको नाम मैले दिएँ अघि, जहाँ पुगेपछि चाहिँ अब मन संसारबाट आफै हट्न थाल्छ, भगवानमा आफै लाग्न थाल्छ। तपाईँसँग कसैले संसारको कुरा गरिरहेछ, तपाईँलाई लाग्न थाल्छ मानव कसैले कानमा गोबर हालिरहेछ, कहिले चुप भइदियो हुन्थ्यो मान्छे जस्तो लाग्छ, यो उठेर गइदिइहाले नि हुन्थ्यो, कति बोलिरहेको मान्छे भने जस्तो लाग्छ। किन? किनकि यसले भगवानको विषय बोलिरहेको छैन, मेरो प्रभुको बारेमा बोलिरहेको छैन। तब गुण गावत पुलक शरीरा, गद गद गिरा नयन बहनीरा। यस्तो स्थिति हुन थाल्छ कि भगवानको बारेमा फेरि कसैले भन्यो भने आँखाबाट आँसुको धारा बग्न थाल्छ, शरीर पुलकित हुन थाल्छ, आनन्दको संसार हुन थाल्छ हृदयमा। र त्यसले अब बन्द नगर्दै हुन्थ्यो, बोलिराख्दै हुन्थ्यो, बोलिराख्दै हुन्थ्यो, सधैँभरि बोलिराख्दै हुन्थ्यो जस्तो लाग्छ। मानव कानमा कसैले अमृत घोलेर पिलाइदिएको छ, कानबाट, मुखबाट पिउने चिज हो नि होइन अमृत, तर मानव कानबाट कसैले पिलाइदिरहेको छ। यस्तो खालको आनन्दको अनुभूति हुन जान्छ तपाईँलाई भगवत विषय। तर संसारको विषयमा बिल्कुलै स्वाद रहित भाव भक्तिको लक्षण र क्षान्ति। त्यसपछि अव्यर्थ कालत्व, तपाईँ त हर क्षण घडी हेरे हेरे गर्न थाल्नुहुन्छ, ओहो समय त बित्दो गइरहेछ, यहाँ मैले 5 मिनट यत्तिकै व्यर्थमा गमाइसकेँ, कतिखेर घर जानु पाए हुन्थ्यो, कोठामा एक्लै बसेर भगवानको ध्यान गर्न पाए हुन्थ्यो, कतिखेर प्रभुलाई सम्झिन पाए हुन्थ्यो एकान्तमा बसेर, ओहो समय बित्दै गइरहेको छ। हर क्षण समयको चिन्तन। नारायण दुई बातनको भूल मत, जो चहत कल्याण, नारायण एक मौतको दूजो श्री भगवान। नारायण नाम गरेका एक सन्त हुनुहुन्थ्यो, उहाँले बताउनु भएको छ जसले आफ्नो कल्याण चाहन्छ उसले दुईटा चिजको कहिले पनि विस्मरण नगर्नु। एउटा त मृत्यु, कोही जानाति कश्चात मृत्यु कालो भविष्यति, जीवन आयुष्य जलबिन्दु लोल चपलम फेनोपमम जीवितम। पानीको बुलबुला जस्तो छ हाम्रो जीवन, कतिखेर प्याट्ट फुट्छ थाहा छैन।
त हामी क्षणभङ्गुर जीवन बिताइरहेका छौँ, विचार गर्नु आवश्यक छ। हर दिन कोही न कोही मरिरहेका छन्, हर क्षण कसै न कसैको मृत्यु भइरहेको छ। हामीले यति कुरा गरिन्जेलमा पनि हजारौँ मान्छे मरिसके, पृथ्वीमा लाखौँ मरिसके प्रति सेकेन्ड। यो सत्य हो जीवनको कि जातस्य हि ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च। जो जन्मिन्छ ऊ मर्छ, जो मर्छ ऊ जन्मिन्छ। गीता यो त वास्तविकता हो। तर यसलाई हामी भुलेर बसिरहेका हुन्छौँ। हामी सोचिरहेका हुन्छौँ कि यो जीवन जुन चाहिँ अनन्तकालसम्म चलिरहन्छ, यो हाम्रो सबकन्सियस माइन्डमा यो फिलिङ भइरहेको हुन्छ। त्यही भएर हामी अनेकौँ प्रकारको योजनाहरू बनाउँछौँ। म यहाँ जान्छु, विदेश जान्छु, यति कमाउँछु, अनि त्यहाँबाट फर्किन्छु, त्यसपछि घर बनाउँछु, अनि बिहे गर्छु, अनि कार किन्छु, त्यसपछि एउटा बिजनेस सुरु गर्छु। मर्नुभयो भने बिचमा कहाँ मृत्युलाई त जितिसकेको छु मैले, यही सोच्नुहुन्छ सबैजना। मृत्युलाई कसले जित्न सक्छ? मृत्युलाई कसैले जित्न सक्दैन। मृत्युले सबैलाई जितेको छ। यहाँसम्म कि महापुरुषहरू पनि जब यो संसारमा आउनुहुन्छ, एक दिन यो संसारलाई छोडेर जानुहुन्छ। स्वयं भगवान, महापुरुषको पनि दादा भगवान जब यहाँ आउनुहुन्छ, राम भगवान आउनु 10,000 वर्ष बस्नुभयो पृथ्वीमा, हेर्नुहोस्। तर अन्तिममा यमराज आउनुभयो, प्रभु हजुरलाई यसो स्मरण गराइदिउँ, भगवान प्रभु हजुरको इच्छा हो, चाहनुहुन्छ भने अझै बस्नुहोस्, तर समय त भइसकेको छ है। ल हेर्नुहोस्, भगवान पनि जानु पर्यो। भगवान श्रीकृष्ण 125 वर्षमा जानुभयो, गौराङ्ग महाप्रभु 48 वर्षमा जानुभयो, विवेकानन्द 40 वर्षको हाराहारीमा गयो, 32 वर्षमा जानुभयो शङ्कराचार्य, हाम्रै गुरुदेव जानुभयो 92 वर्षमा, कृपालुजी महाराज। त कसैले यहाँ बस्न सक्छ र सधैँ मृत्यु निश्चित छ, तर मृत्युको बारेमा कसैले पनि सोचेको हुँदैन। तर जब भाव भक्तिमा हजुर पुग्नुहुन्छ नि, त्यसपछि अव्यर्थ कालत्व, निरन्तर हजुरलाई मृत्युको स्मरण हुन्छ। हजुरले हरेक बिहान उठेपछि के थाहा यो मेरो आज जीवनको अन्तिम दिन पो हो कि भनेर सोच्न थाल्नुहुन्छ र त्यो जोस र जागरका साथमा साधना सुरु गर्नुहुन्छ। यदि मेरो यो अन्तिम दिन रहेछ भने के त, हुन त सक्छ, जो जतिखेर पनि मर्न सक्छ, यो सोचेर साधना गर्न थाल्छ जीव। अब उसको साधनाको स्पिड बढ्छ। विद्यार्थीहरू जब इक्जाम आउँछ 12-12 1-1 बजेसम्म पढेर कफी खाइ खाइकन नसुती नसुतिकन इक्जामको तयारी गर्छ। किन त भन्दाखेरि उनीहरूले अब पहिला नि त उनीहरू पढि नै रहेका थिए, अहिले र पहिलामा के फरक हो? पहिला पढिरहेका थिए तर इक्जामको चिन्तन थिएन, अहिले पढिरहेछन् इक्जामको चिन्तन सँगसँगै गरिरहेछन्, फरक यति हो। तर रिजल्टमा कति डिफ्रेन्स आयो हेर्नुहोस्। त्यसै गरी मृत्यु भनेको हाम्रो सबैभन्दा ठुलो परीक्षा हो। यही अन्तिम अवस्थामा हाम्रो मनको भाव अनुसार गति प्रदान हुन्छ। गीतामा पनि भगवान श्रीकृष्णले त्यही भन्नुभएको छ, यम यम वापि स्मरन् भाव त्यजत्यन्ते कलेवरम तम तमैवैति कौन्तेय सदा तद्भाव भावितः। जुन अवस्थामा हाम्रो मृत्यु हुन्छ, कुन अवस्थामा मृत्यु हुन्छ त? स यदा प्रतुर्भवति य सदा स यदा प्रतुर् अस्मिन् लोके पुरुषो भवति तदेत्य प्रत्य भवति। वेद भन्दछ जहाँ मनको एट्याचमेन्ट छ, जहाँ मन फसेको छ, मर्ने बेला त्यसैको याद आउँछ। सिम्पल। मृत्यु हाम्रो हातमा। यो नसोच्नुहोस् कि मर्ने बेला चाहिँ म भगवान सम्झौँ ल, अहिले रिल्याक्स गरौँ, रमाइलो गरौँ। तपाईँले आफ्नो जीवनमा औसत रूपमा जसलाई याद गर्नुभएको छ अन्तिममा त्यही व्यक्ति याद आउँछ। हुने यही नै हो। सबैभन्दा बढी प्रेम हामीले जसलाई गरेको छौँ त्यही अन्तिममा याद आउँछ। कसले गरेको छौँ त हामीले? धन सम्पत्ति, छोरा छोरी, श्रीमान श्रीमती, बुबा आमा, होइन मैले कसैलाई गरेको छैन, त्यसो भए आफ्नो शरीरलाई त गर्नु भएको छैन। यो शरीरलाई नगर्ने मान्छे त गाह्रै छ। किन? यदि रोग लाग्यो भने ऐया आत्था हुन्छ हुँदैन? हुन्छ। किन हुन्छ? किनकि यो शरीरमा तपाईँको आसक्ति छ, नत्र त तपाईँ आत्मा हो। यो शरीर नष्ट भएर तपाईँलाई केही कष्ट नआउनु पर्ने नि त। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनं क्लेदयन्तापो न शोषयति मारुतः।
अहिले युक्रेनमा वार भइरहेछ, तपाईँलाई के मतलब छ? छैन। तर युक्रेनको मान्छेलाई मतलब छ नि त। किन? किनकि उनीहरूको त्यहाँ रिलेसन छ, एट्याचमेन्ट छ। नेपालीलाई मतलब छैन। किन? एट्याचमेन्टै छैन। एट्याचमेन्ट नभएपछि के मतलब? तर त्यो युक्रेनको वारमा आफ्नै घरको कोही मान्छे मरोस् त गएर, अब आँखाबाट आँसु आउँछ नि। हेर्नुहोस्, एट्याचमेन्ट छ कि छैन? वा छोड्नुहोस्, तपाईँलाई कसैले यहाँबाट अपहरण गरेर युक्रेनमा लगेर प्यालेस्टाइनमा लगेर राखिदियो, अब डर आउँछ कि आउँदैन मनमा? अभिनिवेश कहाँबाट आयो डर? शरीरप्रतिको एट्याचमेन्टले गर्दा आयो। त सबैभन्दा ठुलो एट्याचमेन्ट नै शरीरमै हुन्छ। त जहाँ जसको एट्याचमेन्ट छ लास्टमा त्यसैको चिन्तन गरेर मर्छ मान्छे। त्यसैले गर्दाखेरि हामीले के याद गर्नुपर्छ भन्दा मृत्युको निरन्तर चिन्तन हरेक व्यक्तिले गर्नुपर्दछ। कोही जानाति कश्चाति मृत्युकालो भविष्यति न स्व स्व उपासित, वेद भन्दछ। भोलि गर्छु नभन, आजै गर। कौमार आचरे प्राज्ञो धर्मान भागवतानिह। प्रहलादजी महाराजले त्यही भन्नुभयो कि अहिले बच्चाको अवस्थादेखि नै भक्ति सुरु गर। युवैव धर्मशीलस्य, महाभारतले भनेको युवा अवस्थाबाटै सुरु गर, हर आजैबाट सुरु गर, भोलि नगर। न स्व स्व उपासित, भोलि गर्छु नभन। त मृत्युको निरन्तर चिन्तन हुन थाल्छ, भाव भक्तिको लक्षण। र त्यसपछि अव्यर्थ काल त विरक्ति। तपाईँको प्रमोसन भयो रे, 1 लाख स्यालेरी हुने भयो रे अब, तर हृदयमा हर्ष नै छैन। ए होइन, तपाईँको प्रमोसन भने त डिमोसन पो भएर छ, जुम्लातिर सरो भएर छ, पैसा पनि अलिकति घटेर आउने भयो रे, नयाँ आयो, फेरि पनि कुनै दुःख छैन। दुईटै अवस्थामा एउटै अवस्था छ, विरक्ति। ए छोरा बिरामी भयो रे, भित्र केही मतलब छैन, बाहिरबाट उसले भन्नु ओहो हो र, लो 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 हस्पिटल लैजाउँ, व्यवहार त निभाउनु पर्यो, तर भित्र केही मतलब छैन। किनकि उसलाई थाहा छ काहु न को सुख दुःख कर भ्राता निजकृत कर्म भोग सर्व। यो संसारमा कसैले कसैलाई दुःख दिने सुख दिने नै होइन। हरेक व्यक्ति आफ्नो अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम, आफ्नो कर्मको फल भोग्नको लागि हरेक व्यक्ति यहाँ आएको छ, कसले रोक्न सक्छ? हरिणापि हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुं न शक्यते। प्रारब्धलाई त सबैले भोग्नै पर्छ, बुझेको छ उसले, भोगिरहेछ, मन शान्त छ, प्रशान्त चित्त हुन जान्छ। मन शान्त कहिले हुन्छ? प्रजहाति यदा कामान पार्थ सर्वान मनोगतान आत्मैवात्मना तुष्ट स्थित प्रज्ञस्तदुच्यते। गीता भन्दछ जब मनबाट सम्पूर्ण कामनाका बीजहरू समाप्त हुन्छ तब मन निरन्तर शान्त प्रशान्त चित्तमा रहन थाल्छ। त्यसपछि र प्रशान्त चित्तमा जो रहन्छ ऊ नै निरन्तर सुखी रहन सक्छ। विहाय कामान यः सर्वान पुमान चरति निष्प्रिया, जसले सम्पूर्ण कामनालाई त्याग गर्दछ उनै सुखी हुन्छ। तर हामी कामना किन बनाउँछौँ? सुखी हुनको लागि। अनि त्यही कामनाको कारणले गर्दा हामी दुखी हुन्छौँ। यो हो समस्या। त अर्को छ विरक्ति। विरक्तिमा तपाईँको मन संसारबाट बिल्कुल हटेर जान्छ। र मान शून्यता, कसैले आएर तारिफ गर्यो भनेदेखि मानव इन्सल्ट गरिरहेछ यस्तो हुन थाल्छ, हृदयमा छिया छिया हुन्छ। ओहो तपाईँ त भगवानै जस्तो लाग्यो गुरुजी, गुरुजी मलाई भन्न आयो कसरी भन्नु, बोल्न के बोल्ने, कसरी तारिफ गरिरहेको छु, उसलाई गाली गर्ने कुरा त भएन। तर हृदयमा के भइरहेको हुन्छ? छिया छिया भइरहेको हुन्छ। किन? अरे म आफ्नो लक्ष्यमा त पुगेकै छैन, श्याम सुन्दरको दर्शन नै भएको छैन, अब दोस्रो व्यक्ति मलाई तारिफ गरिरहेछ, उसलाई के लाग्न थाल्छ? सम्मानम कलयाति घोर गरलम नीचापमानम सुधा। सम्मान लाग्छ उसलाई मानव विष। कलयाति घोर गरलम, एकदमै विष। तर कसैले उसलाई अपमान गर्यो भने सुधा अमृत लाग्छ। हो तपाईँको त मलाई त केही मनै परेन, खै तपाईँको स्वभावै मन परेन, तपाईँको यो बानी मन परेन, त्यो बानी मन परेन भन्दा भित्र आनन्द लाग्छ। अब यो दिन कहिले आउला? यो दिन आउनु त धेरै टाढो छ। हामीलाई सम्मान गर्दै आनन्द आउँछ। कसैले यो कान कसैको सम्मान सुन्नको लागि लालायित भइरहेको हुन्छ, कसैले अलिकति तारिफ गर्यो आनन्द आउँछ। यो स्थिति छ अहिले हाम्रो। यहाँबाट हामी कहाँ पुग्नु पर्यो त भन्दा सम्मान गर्दाखेरि भित्र छिया छिया होस् र अपमान गर्दा बल्ल शान्ति होस् मनमा अलिकति। बस ठिक भनिस् त, म वास्तवमा छु नै यस्तो, के छैन ममा, काम छैन कि क्रोध छैन कि लोभ छैन कि अनन्त जन्मको पाप छ, सञ्चित कर्म, म छु तारिफ गर्न योग्य? अनन्त जन्मको पापी निकृष्ट जीव जसलाई भगवान्ले दर्शन दिनुभएको छैन, किन दिनुभएको छैन? ए अहङ्कारको कारणले गर्दा, पापको कारणले गर्दाखेरि, दम्भको कारणले गर्दाखेरि, पाखण्डको कारणले गर्दाखेरि त भगवान्ले दर्शन दिइरहनु भएको छैन। यो सोची सोचिकन धिक्कार छ उसले आफूलाई निरन्तर। त आफू धिक्कारिरहेको हुन्छ, कसैले हेल्प गर्दा बडो शान्ति फिल हुन्छ, आनन्द लाग्छ। हर क्षण आफूलाई धिक्कारिरहेको हुन्छ, कसैले बाहिरबाट धिक्कार दियो भने आनन्द, आफ्नो काममा कसैले सहयोग गरेको जस्तो फिल हुन्छ। तर हामीले के गरिरहेछौँ? मनसँग मित्रता गरिरहेछौँ। न कुर्यात् कर्हिचित् सख्यम मनसा येन अवस्थिते। भगवानको 21औं अवतार मध्ये एउटा अवतार हुनुहुन्थ्यो भगवान ऋषभदेव। उहाँले बताउनुहुन्छ कि यो मनसँग कसैले पनि दोस्ती नगर, मैत्री नगर, यसलाई साथी नबनाऊ। योगिन कृत मैत्रस्य पत्युर्जायम पुंसः। योगीहरू, ठुल्ठुला योगीहरू, योग चित्तवृत्ति निरोध। योग भनेको के हो? चित्तवृत्तिलाई निरोध गर्नुलाई योग भनिन्छ। योगी भने त्यही हो जसले आफ्नो चित्तवृत्तिमाथि एक प्रकारको नियन्त्रण जमाइसकेको छ।